योनाको एक अध्यायलाई म पढ्न चाहन्छु। यहाँनिर के लेखेको छ भने, अनि परमप्रभुको यसो भन्ने वचन अमित्तैका छोरा योना कहाँ आयो, उठ, त्यस ठुलो सहर निनवेमा जाऊ र त्यसको विरोधमा कराऊ, किनभने तिनीहरूको दुष्टता मेरो सामु आएको छ। तर योना परमप्रभुको सामुबाट टर्सिसतिर भाग्न उठे र तल योप्पामा झरे। अनि उनले टर्सिस जाने एउटा जहाज फेला पारे। अनि उनले त्यसको भाडा तिरे र परमप्रभुको सामुबाट भागेर तिनीहरूसित टर्सिसतिर जान लागे। अनि तर परमप्रभुले समुद्रमा एउटा ठुलो हुरी बतास पठाउनु भयो अनि समुद्रमा एउटा ठुलो आँधीबेरी चल्यो र त्यो जहाज टुक्रा टुक्रा होला जस्तो भयो। तब नाविकहरू डराए र तिनीहरूले आफ्ना देवतालाई पुकारे। अनि तिनीहरूले ती चिजहरूबाट जहाज हल्का पार्नलाई जहाजमा भएका मालमत्ताहरू समुद्रतिर फालिदिए। तर योना तल जहाजको सबैभन्दा तल्लो भागमा गएका थिए अनि उनी सुतेर गहिरो निन्द्रामा थिए। तब जहाजको कप्तान उनी कहाँ आए र तिनले उनलाई भने, हे सुतुवा, तिम्रो के मतलब छ? उठ, आफ्नो ईश्वरलाई पुकार, हुनसक्छ ईश्वरले हामीलाई बचार गर्छन् कि र हामी नष्ट हुने छैनौँ। अनि तिनीहरूले हरेकले एकअर्कालाई भने, आओ हामी चिट्ठाहरू हालौँ र कसको कारणले हामी माथि यो विपत्ति आइपरेको हो सो पत्ता लगाउँ। तब तिनीहरूले चिट्ठा हाले अनि चिट्ठा चाहिँ योनाको नाममा पर्यो। तब तिनीहरूले उनलाई भने, हामी तिमीलाई बिन्ती गर्दछौँ, हामीलाई भन कसले गर्दा हामीलाई यो विपत्ति आइपर्यो, तिम्रो पैसा के हो, पेसा के हो, अनि तिमी कहाँबाट आएका हौ, तिम्रो देश कुन हो र तिमी कुन जातिका मानिस हौ? अनि उनले तिनीहरूलाई भने, म एक हिब्रू हुँ अनि म परमप्रभु स्वर्गका परमेश्वरको डर मान्दछु, जसले समुद्र र सुक्खा जमिन बनाउनु भयो। तब ती मानिसहरू अत्यन्तै भयभीत भए र उनलाई भने, तिमीले किन यसो गर्यौ? किन उनी चाहिँ परमप्रभुको सामुबाट भागेका छन् भनी यी मानिसहरूले थाहा गरे, किनभने उनले तिनीहरूलाई भनिदिएका थिए। तब तिनीहरूले उनलाई भने, हामी प्रति समुद्र शान्त हुनका निम्ति हामी तिमीलाई के गरौँ त? किनकि समुद्रमा आँधी झन् झन् मच्चिएको थियो। अनि उनले तिनीहरूलाई भने, मलाई उठाऊ र मलाई समुद्रभित्र फालिदेऊ, तब तिमीहरूप्रति समुद्र शान्त हुनेछ, किनभने म जान्दछु मेरो कारणले ठुलो आँधी तिमीहरूमाथि आइपरेको हो। तरै पनि ती मानिसहरूले त्यो जहाज सुक्खा जमिनमा ल्याउनलाई खुबै खियाए, तर तिनीहरूले सकेनन्, किनकि समुद्रमा आँधी तिनीहरूको विरोधमा झन् झन् मच्चिरहेको थियो। यसकारण तिनीहरूले परमप्रभुलाई पुकारे र भने, हे प्रभु, हामी तपाईँलाई बिन्ती गर्छौँ, यस मानिसको प्राणको कारण हामी नष्ट नहौँ र निर्दोष रगतको दोष हामीमाथि नलगाउनुहोस्, किनभने तपाईँले हे परमप्रभु तपाईँलाई जस्तो इच्छा लाग्यो त्यस्तै गर्नुभएको छ। तब तिनीहरूले योनालाई उठाए र उनलाई समुद्रभित्र फालिदिए। तब समुद्र आफ्नो झोक्कालाई छोडेर शान्त भयो। तब तिनी मानिसहरूले परमप्रभुको अत्यन्तै डर माने, परमप्रभुका निम्ति बलि चढाएर भाकलहरू गरे। अनि योनालाई निल्न परमप्रभुले एउटा ठुलो माछा खटाउनु भएको थियो। अनि त्यस माछाको पेटभित्र योना 3 दिन 3 रात रहिरहे। आमेन। यहाँनिर योना अगमवक्ताको कुरा पाउँछौँ। योना अगमवक्तालाई परमेश्वरले के भन्नुभयो रे? जाऊ तिमी निनवेतिर। यो अमित्तैको छोरा योनालाई के भन्नुभयो? निनवेमा जाऊ, त्यो ठुलो सहरमा जाऊ र त्यहाँ गएर कराऊ, अनि तिनीहरूको दुष्टता मेरो सामु आएको छ, गएर चाहिँ त्यहाँनिर भन, तिनीहरूलाई गएर कराऊ भनेर चाहिँ सुरुमा के गर्नुभयो परमेश्वरले? अराउनु भयो। तर योना चाहिँ के गरेको छ? परमेश्वरले निनवेमा जा भनेको ऊ त छिटो गरेर भाडा तिरेर टर्सिसतिर पो जहाजमा चढेर भाग्दैछ है। अब तर्सिस सहर जान मन लाग्यो उसलाई चाहिँ। अब भाडा तिरेर गएको छ कि, भाडा तिरेर अझै मस्तले तल्लो कोठामा बसेर, जहाजको तल्लोपट्टिको होइन त्यो कोठामा बसेर मस्त सुतेर गएको छ। बाहिर आँधी हुरी चलिसक्यो, बिचरा थाहै छैन योनालाई। अब कस्तो निन्द्रा होला कि योनाको, आँधी हुरी चलेर जहाज हल्लाएको छ, जहाज पल्टाउला जस्तो भइसक्यो, जहाजको सामान हलुका पार्नलाई जहाजको सामान चाहिँ नाविकहरूले फालेका छन् होइन, के के थियो सामानहरू। योनालाई मतलबै छैन, ऊ चाहिँ मस्त सुतिरहेको छ तल्लो कोठामा गएर। मेरो बाइबलमा मजाले भनेको छ, ए सुतुवा, ए सुतुवा भन्नु परेको छ कि बिचरा नाविकहरूले। हामी यहाँ मर्न ल्याइसक्यो, तिमी आनन्दले सुत्छौ, कसको कारणले यो भएको? आऊ हामी चिट्ठा हालौँ भन्दै गर्दा चिट्ठा कसको भागमा पर्यो? योनाको भागमा पर्यो। योनाको कारणले रहेछ आँधीहुरी आएको है। अनि अब के गर्ने है, तिमी को हौ, तिम्रो पेसा के हो भनेर खोज गर्दै त म त हिब्रू हुँ, जीवित परमेश्वरको म आराधना गर्छु, म चाहिँ अगमवक्ता हुँ, परमेश्वरले मलाई निनब्बे जा भनेको म भागेर यता चल्दैछु भन्दै गर्दाखेरि त तिमीले किन हामीलाई यस्तो पर्कोमा पार्यो, किन समस्यामा पार्यो, किन विपत्ति ल्याउँदैछौ भनेर भन्दै गर्दाखेरि अब के गर्ने त भनेर उसैलाई सोध्नु पर्यो। भन्दै गर्दा योनाले के भन्छ, अब के गर्ने, अब मेरै गल्ती लागेको मलाई समुद्रमा फाल्दै भन्छ कि। मलाई समुद्र म भएको भए त म कहाँ भन्थेँ त्यस्तो, मलाई समुद्रमा मऱ्यो भने चाहिँ सबै साथमै चलेंगे। के तपाईँले भन्नुहुन्थ्यो यसो भन्नु त, तपाईँले भन्नुहुन्थ्यो तपाईँको कारणले डुङ्गा डुब्दैछ भने तपाईँले समुद्रमा फाल्दै भन्न सक्नुहुन्थ्यो योनाले जस्तै? हजुर कहाँ भन्ने, भनिन्थेन नि। सकिन्छ सञ्जय भाइ, सक्छौ? डुङ्गामा गाडीको ब्रेक फेल भयो अरे, त्यतिखेर चाहिँ म मर्छु तिम्रो सबै फालो, म बरु मर्छु भनेर भन्न सक्छौ? बरु झ्याल फोरेर हम्फाल्छ ड्राइभरहरू, त्यो खलासी मरोस् मतलब भएन, हो किन भन्नु त? हो नि त, आफ्नै ज्यान प्यारो छ। अहिले यहाँनिर है ख्रिस्ट विरोधीहरू, इसाई विरोधीहरू, प्रभुलाई मन नपर्ने मान्छे चारैतिर मिसिन गन लिएर आयो। म तिमीहरूको पास्टरलाई मारिदिन्छु, तिम्रो सबलाई छोडिदिन्छु भनेर के गर्नुहुन्छ? के गर्नुहुन्छ? त्यो जब हुन्छ नि महसुस गर्नुपर्छ, स्वीकार्न सक्ने क्षमता हुनुपर्छ। हालेलुया। मबाट गल्ती भएको, म कसैलाई गाली गर्छु भने चाहिँ अथवा चाहिँ कसैले मलाई गाली गर्छ भने मेरो गल्ती भएकै हो भन्ने कुरा चाहिँ मैले चाहिँ आँट गर्न सक्नुपर्छ। तर चाहिँ हामी गर्न सक्दैनौँ है। हाम्रो आदतै त्यस्तो छ कि हाम्रो आफ्नो गल्तीहरू बरु लुकाउने, आफ्नो गल्ती लुकाउनलाई बरु अरू कुराहरू गर्ने, तर चाहिँ हामीले स्वीकार्न सक्दैनौँ है। यहाँनिर योनाले हामीलाई के सिकाउँछ यहाँनिर आउँदै गर्दा भन्दै गर्दा उसले चाहिँ आफ्नो गल्ती स्वीकार गर्छ, ठिक छ मेरो गल्ती हो, मलाई चाहिँ समुद्रमा फाल भनेको छ। हेर्नुहोस् है, महत्त्वपूर्ण कुरा छ यो चाहिँ। त्यस कारणले गर्दा उनीहरूले चाहिँ के गरे, योनालाई टिपेर चाहिँ के गरे, समुद्रमा फाले। समुद्रमा फाल्दै गर्दा के भएको छ, आँधी चाहिँ शान्त भएको छ। आमेन, आमेन। अब एउटाले परिवारमा नि एउटाले गल्ती स्वीकार गर्दै गर्दा आँधी शान्त हुन्छ। कति क्लेश चलिरहेको हुन्छ एउटाको कारणले गर्दाखेरि, त्यो एउटा मान्छे नि आफ्नो मेरो गल्ती भएकै हो भनेर परिवारमा त्यसले स्वीकार गर्यो भने नि परिवार शान्त हुन्छ। हालेलुया। तर उसले आफ्नो गल्ती स्वीकार्दैन भने परिवारमा त्यो आँधी चलेको चलै, हुरी चलेको चलै, होइन? तपाईँलाई महसुस छ कि नै? सरी नभन्ने बेलासम्म त्यो आँधी चल्छ, कति सामान त्यो कति कुइन्टल गहुँ फालिसक्यो, के के फालिसक्यो, कति नोक्सान भइसक्यो, तर हामी चाहिँ के भनेका छैनौँ, स्वीकार गरेका छैनौँ। तर धेरै बिग्रिने स्थिति भइसकेपछि बल्ल हामी सरी भन्छौँ, अनि सरी भनिसकेपछि स्वीकार्छौँ, स्वीकारिसकेपछि के हुन्छ, बल्ल आँधी शान्त हुन्छ, सबै पनि फालेर सकेको पनि हुन्छ, हो कि नै? हो, परिवारमा हाम्रो त्यो भइरहेको हुन्छ। यो डुङ्गाले के भन्छ भने परिवारलाई जनाउँछ, नाविकहरू हाम्रो परिवारका सदस्यहरू हुन्। अनि त्यसपछि परिवारमा चाहिँ एउटाले आफ्नो गल्तीलाई स्वीकार नगर्दै गर्दा है परिवारको जहाज बालकृष्णजी हल्लिरहेको हुन्छ है, आँधीले चाहिँ हिट गरिरहेको हुन्छ। हेर्नुहोस् है, मण्डली परिवार, मण्डलीमा पनि एउटाले स्वीकार नगर्दै गर्दा मण्डली हल्लिरहेको हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ त्यो गल्तीलाई चाहिँ स्वीकार गर्नुपर्छ भन्ने कुरा चाहिँ योनाले मजाले सिकाउँदछन्। अनि गल्ती स्वीकार गर्दै गर्दा सबै आँधीहरू चाहिँ साम्य भएको, शान्त भएको कुरा चाहिँ हामी यहाँनिर पाउँछौँ। अब तपाईँले गल्ती स्वीकार गर्दै गर्दा तपाईँ चाहिँ के हुनुहुन्न, कमजोर हुनुहुन्न। तपाईँले गल्ती स्वीकार गर्दै गर्दा तपाईँको नोक्सान परमेश्वरले चाहनुहुन्न। हालेलुया, हालेलुया। परमेश्वरको वचन यर्मिया 29 अध्यायले के भन्छ भने, मैले तेरो निम्ति योजना बनाएको छु, ती म जान्दछु, तँलाई आशा र भविष्य दिनलाई हो, नोक्सानीको लागि होइन भनेर भन्छ। र यहाँनिर परमेश्वरले योनालाई चाहिँ समुद्रमा फाल्नको लागि होइन, नाविकहरूलाई चाहिँ त्यहाँनिर खटाउनु भयो, उनलाई चाहिँ आफैले फाल्न लगायो, उनीहरूले फाले। तर चाहिँ परमेश्वरले के गर्नुभयो त, समुद्रमा फाल्न साथ एउटा ठुलो माछा चाहिँ पठाइदिनु भयो। हालेलुया, हालेलुया। अनि माछाको पेटभित्र योना चाहिँ 3 दिन 3 रात बस्यो अरे। हेर्नुहोस् है त, 3 दिन 3 रात चाहिँ माछाको पेटभित्र बस्यो। अब चाहिँ जीवहरूमा है, जीवहरूमा के हुन्छ भने, हाम्रो पनि, हामी मानिस हौँ, मानिसको पेटमा पनि के हुन्छ त, हामीले खानाहरू खान्छौँ, मासुहरू खान्छौँ। मासुहरू खाँदै गर्दाखेरि त्यो केही केमिकलहरू हुन्छ पेटमा, त्यो केमिकलले चाहिँ हाम्रो खानाहरू पचाइदिन्छ, हो किन भन्नु त?
माछाहरूमा पनि त्यो ठुलो माछामा पनि त्यो केमिकलले चाहिँ योनालाई चाहिँ पचाइदिनु पर्ने हो, त्यति ठुलो माछा थियो। जब योनालाई मान्छे निल्ने माछा भनेपछि त्यो त सानो माछा त पक्कै पनि थिएन। उसको त्यो केमिकलहरूको त्यो पचाउने पाचन प्रणाली नै परमेश्वरले रोकिदिनु भयो क्या, पाचन प्रणालीलाई के हो किन भन्नु त। त्यस कारणले गर्दा 3 दिन 3 रात रहेको हो नि त, नत्र भन्दा सुइँकिसक्थेन ऊ त है, सकिन्थ्यो। तर परमेश्वरले माछाको के त्यो अर्गान सिस्टम नै पुरा स्टप गरिदिनु भयो क्या, चल्नै दिनु भएन परमेश्वरले, कि त्यस कारणले गर्दा योना जस्ताको त्यस्तै भयो। हालेलुया। मानिसलाई चाहिँ अक्सिजन चाहिनु पर्ने हो, अनि ऊ चाहिँ समुद्रभित्र माछाको पेटभित्र छ। अब परमेश्वरले माछाको पेटभित्र नि योनाको लागि चाहिँ अक्सिजनको प्रबन्ध मिलाइदिनु भयो, ऊ चाहिँ बाँचिराख्यो 3 दिन 3 रातसम्म। हालेलुया, हालेलुया। तपाईँ र म जस्तो सुकै समस्यामा भयो भने तपाईँ र मेरो कारणले गर्दा यशैया 59:10 होला, माफ गर्नु होला, 57:10 होला, हामी आफ्नै कारणले गर्दा मूर्छा खायौँ भन्ने कुरा लेखिएको छ त्यहाँनिर। अब जब हामी आफ्नै कारणले गल्ती भएको छ योनाको जस्तै यता जा भन्दा उता गएर चाहिँ हामी मूर्छा खाएको छौँ भने परमप्रभु परमेश्वरले तपाईँ र मलाई दण्ड दिनुहुन्छ, तर चाहिँ तपाईँ र मलाई नोक्सानी र हानि पुर्याउनको लागि होइन, तर तपाईँ र मलाई के गर्नको लागि त संरक्षण गर्नको लागि। आमेन, आमेन। परमेश्वरले इजरायलीहरूलाई के भन्नुभयो भने मेरो नाउँको खातिर, मेरो नाउँको खातिर, मेरो नाउँको खातिर, मोसाले नै बिन्ती गर्दा तपाईँको नाउँको खातिर क्षमा गर्नुहोस् है, मेरो नाउँको खातिर, त्यसरी भनेको छ। परमेश्वरले आफ्नो नाउँको खातिर पनि तपाईँ र मलाई नष्ट हुन दिनुहुन्न। हालेलुया। योनाको जीवनबाट हामीले पाउँछौँ, उसले चाहिँ मिस्टेक गरेको हो, तर चाहिँ मिस्टेक गर्दै गर्दा उसलाई परमेश्वरले संरक्षण गर्नको लागि 3 दिन 3 रात चाहिँ माछाको पेटभित्र रहन दिनुभयो। अनि 2 अध्यायलाई तपाईँले पढ्नुभयो भने यहाँनिर चाहिँ के पाउँछ हामीले चाहिँ योनाले चाहिँ प्रभुसँग पश्चाताप गरेको कुराहरू हामी पाउँछौँ। र 3 अध्यायको 1 पदमा फेरि परमप्रभुले अनि 2 अध्यायको अनि अन्तिम पदमा परमेश्वरले त्यो माछालाई आज्ञा दिनुहुन्छ र योनालाई सुक्खा जमिनमा बाहिर निकालेर फालिदिन्छन्। अनि त्यसपछि त्यो फालिदिने बित्तिकै अनि परमेश्वरले दोस्रो पल्ट फेरि भन्नुहुन्छ, उठ, त्यस ठुलो सहर निनवेमा जाऊ र जुन सन्देश म तिमीलाई भन्छु त्यो सन्देश त्यसलाई प्रचार गर। हालेलुया। अघि यहाँनिर एक अध्यायमा के भन्नुहुन्थ्यो, जाऊ अनि कराऊ भन्दै हुनुहुन्थ्यो, तर यहाँनिर के भन्नुहुन्छ, जे मैले भन्छु तिमीलाई त्यो चाहिँ प्रचार गर। आमेन, आमेन, हालेलुया। 3:3 पद, तब परमप्रभुको वचन अनुसार योना उठे र निनवे गए। अनि निनवे चाहिँ यात्रा गर्दा 3 दिन लाग्ने एउटा अत्यन्तै ठुलो सहर थियो। हालेलुया। 3 दिन लाग्ने रे है यात्रा गर्दा नि 3 दिन त्यो सहर घुमेर भ्याउनलाई 3 दिन लाग्ने रहेछ। अनि त्यो सहरको मानिसहरू त्यहाँ चाहिँ 1,20,000 मान्छेहरू थिए है। अनि त्यहाँ गएर चाहिँ 4 पदमा उसले के भनेको छ, एक दिनको यात्रा गरेर त्यस सहरभित्र पस्न सुरु गरे अनि उनले प्रचार गरेर भने अबको 40 दिनमा निनवे नष्ट हुन्छ। उसले प्रचार उता जाने उता गयो, त्यस्तो होइन के, यो सहरको मान्छे त यति भ्रष्ट मान्छे हो निनवेको मान्छेहरू। अब त्यस्तो सहरमा गएर त्यस्तो हरामी ठाउँमा गएर परमेश्वरले के भन्नुहुन्छ, अब तिम्रो नष्ट हुन्छ भन्नुहुन्छ क्या। अब कस्तो प्रचार गर्नु भन्नुभएको छ परमेश्वरले, हेर्नु त। गयो योना एक दिनको बाटो गएर भन्दैछ, अब सहर बिचतिर गयो होला होइन। अब यो सहर 40 दिनमा नष्ट हुन्छ, अर्को दिन जान्छ, अब यो सहर 40 दिनमा नष्ट हुन्छ। हेर्नुहोस् है। तर चाहिँ त्यहाँको मान्छेहरूले के गरेको छ भने 5 पदमा, तब निनवेका मानिसहरूले परमेश्वरलाई विश्वास गरेर एउटा उपवासको घोषणा गरे अनि तिनीहरूका ठुलादेखि लिएर तिनीहरूका साना समेतले भाङ्राका लुगाहरू पहिरे, किनकि त्यो वचन निनवेका राजा कहाँ पुग्यो। अनि तिनी आफ्नो सिंहासनबाट उठे, आफ्नो वस्त्र फुकाले, भाङ्राको लुगा ओढे, खरानीमा बसे। अनि राजा र तिनका भारदारहरूको उर्दी अनुसार तिनीहरूले यसो भन्दै निनवेभरि नै घोषणा गरेर प्रचार गर्न लागे, न मानिस न पशु न गाईबस्तु न भेडा बाख्रा कसैले कुनै चिज नचाख्नु, तिनीहरूले न त खाउन् न त पानी पिउन्। तर मानिस र पशु दुवैले भाङ्राको लुगा ओढ्नु र जोडले परमेश्वरलाई पुकार्नु। हालेलुया, हालेलुया, हालेलुया। त्यहाँको मान्छे यति साह्रो नष्ट, यति साह्रो करप्टेड मान्छेहरू थियो कि निनवेमा। योनाले एकचोटि गएर के प्रचार गर्यो, तिम्रो अब सब मर्छ, सबै नष्ट हुन्छ भन्दै गर्दा नि त्यहाँनिरको मान्छेहरू रिसाएन, त्यहाँनिरको मान्छेहरू योनाप्रति चाहिँ क्रोधित भएन, उनीहरू झगडा लाग्न सुरु गरेन योनासँग। तर चाहिँ उनीहरू के गरेको छ, उनीहरू चाहिँ नम्र भएर उपवासको घोषणा गरेको। राजाको पनि पुग्यो है, कुनै अगमवक्ता आएको छ अरे परमेश्वरको, अब सहर नष्ट हुन्छ भनेको छ, भन्दै गर्दा उनीहरू डराएर परमप्रभुसँग यो परमेश्वरको वचनमा विश्वास गरेर उनीहरू चाहिँ के गरेको त? रुन कल्लाउन सुरु गरेनन् उनीहरू। उनीहरूले उपवासको घोषणा गरे अनि 3 दिन 3 रातको उपवासको घोषणा गरे। गाई गोरु कुनै पनि पशु प्राणी पनि पानी पनि नपिउने है, मानिस त के गाई भैँसी कसैले पनि जनावरले पनि पानी पनि नपिउने गरी भाङ्डा ओढेर चाहिँ उनीहरू चाहिँ के गरे त? उपवास बसेर परमेश्वरको अगाडि नम्र तुल्याए आफूलाई। हालेलुया। जब आफूलाई नम्र तुल्याए नि परमेश्वरले स्वर्गबाट हेर्नुभयो। 10 पदमा, अनि परमेश्वरले तिनीहरूका कामहरू कसरी तिनीहरू आफ्नो दुष्ट चालबाट फर्के सो देख्नुभयो। अनि परमेश्वरले जुन विपत्ति तिनीहरूमाथि ल्याउनेछु भनी भन्नुभएको थियो त्यस विपत्तिको विषयमा उहाँ पछुताउनु भयो र उहाँले त्यसो गर्नु भएन। आमेन, आमेन। अब हेर्नु, शक्तिशाली कुरा के छ भने नि यहाँनिर परमेश्वरले के भनेको? नष्ट गर्छु भनेको, सबैलाई सखा पारिदिन्छु भनेको। राजादेखि लिएर प्रजा सबैले के गर त? उनीहरू चाहिँ नम्र भएर आफूले पश्चाताप गर्यो। पश्चाताप गर्दै गर्दा के भएको छ? परमेश्वरले नष्ट गर्छु भनेको मन पनि के गर्नुभएको छ? बदल्नु भएको छ। हालेलुया, हालेलुया, बदल्नु भएको छ। रोक्नुहोस् है, हेर्नुहोस् है, म तपाईँहरूलाई एउटा पद पढेर सुनाउन चाहन्छु। इजिकेल 33:13 यसरी भन्छ, जब म 12 पद, इजिकेल 33:12 पद, यसकारण तिमी हे मानिसको छोरा तिम्रा मानिसका सन्तानहरूलाई भन, धर्मीजनले अपराध गरेको दिनमा उसको धार्मिकता उसलाई बचाउने छैन। त्यस्तै दुष्टको दुष्टताको विषयमा दुष्ट आफ्नो दुष्टताबाट फर्केको दिनमा त्यो त्यसमा ठेस खाएर लड्ने छैन, न त धर्मीजन आफूले पाप गरेको दिनमा आफ्नो धार्मिकताको कारण बाँच्ने सक्नेछ। जब म धर्मीजनलाई ऊ निश्चय बाँच्नेछ भन्छु, तर उसले आफ्नो धार्मिकतामाथि भरोसा राखेर अधर्म गर्यो भने उसको सारा धार्मिकताको सम्झना गरिने छैन, तर उसको गरेको अधर्मको कारणले त्यसकै कारणले ऊ मर्नेछ। अनि जब म दुष्टलाई त निश्चय मर्नेछस् भन्छु, तर त्यो पापबाट फर्क्यो भने त्यसले त्यो न्याय सत्य, अनि त्यसले जे न्यायसङ्गत र धर्ममय छ त्यही गर्यो भने, अर्थात् दुष्टले बन्धक फर्काइदियो भने, बलमिचाइ गरेर लुटेको माल फिर्ता दियो भने, अधर्म नगरिकन त्यो जीवनलाई नियमहरूमा हिँड्यो भने त्यो निश्चय बाँच्नेछ, त्यो मर्ने छैन। आमेन, आमेन। निनवे सहरको मान्छेहरू पहिला के गर्दै थिए भने परमेश्वरको अगमबाणी त्यहाँनिर जाँदै गर्दाखेरि योना अगमवक्ता जानुभन्दा अगाडि तिनीहरू चाहिँ के गर्दै थिए त? बलमिचाइ गर्दै थिए, परमेश्वरको विरुद्ध काम गर्दै थिए। तर चाहिँ जब परमेश्वरको वचन आयो त मर्छस् भनेको बेला उनीहरूले चाहिँ ठ्याक्कै ट्र्याक के गर्यो? चेन्ज गर्यो। हालेलुया, हालेलुया। ठ्याक्कै ट्र्याक चेन्ज गर्यो। ट्र्याक चेन्ज गर्दै गर्दा के भयो त? उनीहरू बाँच्यो। आमेन। यो वचन यर्मिया 33:14 है 15 कुराहरू चाहिँ पुरा भयो के है। परमेश्वरले मर्छ भनेको, दुष्टलाई, तिनीहरू दुष्ट थिए, मर्छ भनेको, तर चाहिँ उनीहरूले ट्र्याक चेन्ज गरे। परमेश्वरले के गर्नुभयो? उनीहरूले जतिसुकै जीवनभरि दुष्ट काम गरे तापनि उनीहरूले ट्र्याक चेन्ज गरेर उनीहरूले चाहिँ धर्मको बाटोमा हिँड्दै गर्दा, सुमार्गमा हिँड्दै गर्दा परमेश्वरले के गर्नुभयो त? मर्न दिनु भएन। परमेश्वरले मन बदल्नु भयो। हालेलुया, हालेलुया। मण्डली परिवार, तपाईँ र म जस्तो सुकै कर्ममा छौँ होला, जस्तो सुकै कर्म गर्दैछौँ होला, तर आज तपाईँ र म मन बदल्छौँ भने परमप्रभुले तपाईँले मलाई बचाउँदै हुनुहुन्छ। आमेन, आमेन। बचाउँदै हुनुहुन्छ। बुटवल आराधना मण्डलीलाई परमेश्वरले धर्मको बाटोमा हिँड्नको लागि भन्दै हुनुहुन्छ। हालेलुया। यो मेरो लागि नै बेसरी चुनौतीको विषय छ, धर्मको बाटोमा हिँड्नु, र तपाईँको लागि पनि बेसरी चुनौती हुनसक्छ, किनभने दैनिक जीवनमा थुप्रो खालको ट्र्याप र परीक्षा अनि चुनौतीहरू आउने गर्दछ। हामी चाहेर पनि है, पावलले भन्छन्, मैले जे गर्दिनँ भन्छु त्यही गरी पठाउँछु, जे गर्छु भन्छु त्यो गर्न सक्दिनँ भन्छन् कि पावलले। हाम्रो विश्वासी जीवनमा यो कुराहरू हुन्छ है। हामी कसैलाई नराम्रो नभनौँ भन्ने हुन्छ, तर भनी पठाउँछौँ है। कसैलाई हामी चाहिँ केही कुरामा जवाब नलाउँ भन्ने हुन्छ, जवाब लगाइ पठाएको हुन्छौँ। परमेश्वरको हरेक सिद्ध इच्छा पालन गरौँ भन्ने हुन्छ, तर हामी गर्नै सकिरहेको हुन्छौँ, हुँदैनौँ, हो कि नै भन्नु त? तर चाहिँ हाम्रो मनमा त परमेश्वरको सिद्धतामा हुर्किनु मन छ नि त हामीलाई, हो कि नै? दारू खाएर ल्याङफ्याङ जिन्दगी जिउनु त पटक्कै मन छैन नि त, होइन? परमेश्वरको बाटोमा हिँड्ने मन छ, तर चाहिँ हामी हिँड्न सकिरहेको छैनौँ। हेर्नुहोस् है, तर चाहिँ वचनमा परमप्रभु यो भन्नुहुन्छ, तिमीले जेसुकै गरे तापनि है, जस्तो सुकै दुष्ट काम गर्यौ ठिकै छ, तर आज मन बदल्यो भने के गर्नेछौ? तिमीहरू बाँच्नेछौ। आमेन, हालेलुया। के गर्नेछौ? तिमीहरू बाँच्नेछौ। आज परमप्रभुले योनाको जीवनबाट तपाईँ र मलाई के बुझ्न दिनुहुँदैछ भने, परमेश्वरले जा भनेको ठाउँमा नजाँदै गर्दा योना चाहिँ 3 दिनसम्म माछाको पेटभित्र बस्न पर्यो। ऊ मरेन, तर उसलाई कष्ट त भयो, सङ्कष्ट त आइपर्यो, उसले भोग्नै पर्यो। हेर्नुहोस् है, माछाको पेटभित्रको बसाइ बेस त्यति साह्रो राम्रो थियो जस्तो लाग्दैन मलाई है। अहिले तपाईँ र म कतिजना त्यो माछाको पेटभित्र जस्तो निसासिँदैछौँ होला, प्रभुसँग प्रार्थना गर्दैछौँ होला, प्रभु सहायता गर्नुहोस् भन्दैछौँ होला। तर नआत्तिनुहोस्, परमप्रभुले के गर्नुहुन्छ, त्यो समस्याबाट तपाईँलाई सुक्खा भूमिमा लगेर राख्न सक्नुहुन्छ। आमेन, आमेन। योनालाई माछालाई अराइकन परमेश्वरले के गर्नुभयो त? 3 दिनभित्रसम्म त्यहाँनिर चाहिँ पश्चाताप गरेर ऊ चाहिँ रेडी भइसकेपछि के गर्नुभयो? उभानो भूमिमा रहेर फाल्न लाउनु भयो र चाहिँ फेरि चाहिँ काम गर्न लाउनु भयो। हालेलुया। तपाईँ र म माछाको पेटभित्र छौँ होला, समस्याको पेटभित्र छौँ होला है, कुलतको पेटभित्र छौँ होला, तर त्यति बेला पनि तपाईँ र मैले प्रार्थना गर्दैछौँ भने नि परमेश्वरले पक्कै पनि है, मलाई थाहा छैन है त कति समयसम्म तपाईँ त्यो भित्र बस्नुपर्ने हो, तर मलाई यो कुरा थाहा छ, योनालाई भूमिमा फाल्नुहुने परमेश्वरले तपाईँको समस्याबाट पनि तपाईँलाई सुक्खा भूमिमा फाल्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। है, अब तपाईँ जब फाल्नुहुन्छ नि, तपाईँ फालिसकेपछि फेरि परमेश्वरले भनेको काम तपाईँले गर्नुपर्ने हुन्छ। मैले भन्ने गर्छु नि जहिले पनि, कतिजना बिमारी हुनुहुन्छ अनि तपाईँलाई परमेश्वरले निको बनाउन सक्नुहुन्छ, तर तपाईँले निको भइसकेपछि के गर्ने त? त्यो उद्देश्य हुनुपर्छ कि म निको भइसकेपछि यो गर्छु भन्ने चाहिँ तपाईँसँग उद्देश्य हुनुपर्छ है। हामीले सानो व्यापार गर्नको लागि केही हामीले चाहिँ फाइनेन्सियल कुराहरूको अनि हामीले खोजखाज गऱ्यौँ, अनि त्यसपछि त्यो काम गर्नको लागि जुन फाइनेन्सियल कुराहरू हामीले खोज्यौँ, अनि त्यसपछि हामीले जे कामको लागि ल्याएको थियौँ त्यो काम चाहिँ है हामीले गऱ्यौँ अनि ल्यायौँ पनि। अब ल्याएर चाहिँ त्यो चाहिँ घरमा खडा गर्नको लागि ल्याएको होइन है। घरमा खडा गरिराख्यो भने फाइनेन्सियल कुरा हामीले खोजेर होइन, हामीले चाहिँ जोहो गरेर गरेको त्यो फाइदा हुन्छ त घरमा खडा गऱ्यो भने। तर चाहिँ त्यो चाहिँ के त, किन हामीले घरमा ल्यायौँ भन्दै गर्दा त्यसलाई चाहिँ चलाएर हामी आर्थिक आर्जन गर्न सकौँ भनेर ल्याएको हो नि त। आमेन। मेरो योजना केही डिजाइन छ नि त, मैले केही दुई चार पैसा कमाउँछु भनिकन मैले फाइनेन्सियल के गरेको त, लगानी गरेको है, आर्थिक कुराहरू लगानी गरिकन के गर्दैछु त, मैले त्यो व्यवसायलाई चाहिँ इन्भेस्ट गरेको छु त्यो व्यवसायमा। भनेपछि म मानिस हुँ, मैले के गर्छु, इन्भेस्ट गरे बापत मलाई के चाहिन्छ त, फाइदा चाहिन्छ। के चाहिन्छ? फाइदा चाहिन्छ। हाम्रोमा केटाहरूले ब्लग बनाउँछ, अनि ब्लग बनाउँदै गर्दा मैले सोधिरहेको हुन्छु कतिवटा ब्लग बन्यो भनेर भन्छु है। उनीहरूले यतिवटा भन्छ है, कतिवटा बन्यो, पानी हाल्यो कि नै है, अनि त्यसो कम भयो भने मैले त के फाइदा भयो त है, के फाइदा भयो त्यसरी गर्दै गर्दा भन्छु मैले। है, मैले के खोज्छु मेरो व्यवसायबाट, मैले फाइदा खोजिरहेको हुन्छु। हालेलुया, हालेलुया। भनेपछि म मानिस भएर चाहिँ त्यो खोज्छु भनेपछि परमेश्वरले तपाईँ र मेरो जीवनमा एउटा उद्देश्य राखिदिनु भएको छ र परमेश्वरको उद्देश्य चाहिँ पुरा भएको होस् भन्ने चाहिँ परमेश्वर चाहनुहुन्छ। आमेन। परमेश्वरले तपाईँलाई क्वारमा उभिएर गाउनको लागि उद्देश्य राख्नु भएको छ भने तपाईँले गाउनै पर्छ। हालेलुया, हालेलुया। तपाईँलाई कतिजनालाई फाइनेन्सियल सपोर्ट गर्नको लागि परमेश्वरले बुटवल आराधनाको मण्डलीमा पठाउनु भएको छ होला। तपाईँले फाइनेन्सियल सपोर्ट गर्नै पर्छ, किनभने परमेश्वर तपाईँलाई त्यही उद्देश्यकै लागि बुटवल आराधना मण्डलीमा पठाउनु भएको। हालेलुया। कतिजना तपाईँलाई चाहिँ उत्साहको लागि है, कसैलाई उत्साह दिनको लागि बुटवल आराधना मण्डलीलाई पठाउनु भएको हुनसक्छ। तपाईँले विश्वासीलाई उत्साह दिनै पर्छ। हालेलुया, हालेलुया। त्यो वचनले भन्छ नि रोमी 12 अध्यायमा हामी तल्लोपट्टि पढ्दै गयो भने दान दिनेले उदार चित्तले भन्छ कि, शासन गर्नेले दत्त चित्त साथ भन्छ कि, अगमबाणी गर्ने विश्वासको नाप अनुसार भन्छ कि, होइन? हामी भित्र जे छ नि त्यो कुरालाई चाहिँ हामीले युटिलाइज गर्नै पर्छ, चलाउनै पर्छ। हेर्नुहोस् है, योनासँग के थियो? अगमबाणी गर्ने वरदान थियो। परमेश्वरले जा अगमबाणी गर भनेर पठाउनु भयो। हेर्नुहोस् है, तपाईँसँग जे छ त्यही काम चाहिँ परमेश्वरले गर्न लगाउनुहुन्छ। म गाडी चलाउन सक्छु, म ड्राइभर हो भने नि मैले डक्टरको काम गर्न खोजेर हुँदैन।
मैले इन्जिनियरको काम गर्न खोजेर हुँदैन, म घर मिस्त्री, काठ मिस्त्री अथवा चाहिँ मैले चाहिँ ग्रिलको काम गर्न खोजेर हुँदैन, मैले गाडी नै चलाउनु पर्छ। हालेलुया। मैले भनेको बुझ्दै हुनुहुन्छ? तपाईँ जे हो तपाईँ त्यही भएर चाहिँ तपाईँ चल्नुपर्छ। योना चाहिँ अगमवक्ता थियो, ऊ चाहिँ अगमबाणी गर्ने काम थियो उसको क्या। उसले अगमबाणी गर्यो, काम भयो त्यहाँ, काम भयो। परमेश्वरको योजना के भयो त्यहाँ? सङ्कष्टबाट उनीहरूलाई नष्ट गर्छु, त्यो सङ्कष्टमा चाहिँ जुन पर्ने जोखिम थियो उनीहरू पश्चाताप गर्दै थियो। अगमबाणीले के गरेको छ त? त्यहाँनिर चाहिँ उनीहरूलाई परिवर्तन गरेको छ, जोगाएको छ, परमेश्वरको क्रोधबाट उनीहरूलाई जोगाएको छ। हेर्नुहोस् है, तपाईँ र म नि परमेश्वरको कुन उद्देश्यको लागि चाहिँ हामी छौँ त प्रभुको राज्यमा, मण्डलीमा हामी परमेश्वरको कुन उद्देश्यको लागि छौँ त? त्यो कुरा चाहिँ तपाईँ र मलाई थाहा हुनु जरुरी छ एकदमै। जब तपाईँ र मलाई त्यो कुरा थाहा हुन्छ भने परम प्रभुको अनि त्यसपछि के त बडी अफ क्राइस्ट, परमेश्वरको ख्रीष्टको देहलाई चाहिँ के गर्न सक्छौँ हामीले? बचाउन सक्छौँ। आमेन। योनाको कारणले गर्दा 1,20,000 मान्छेहरू बच्यो है। योना त जान नचाहेको हो है। सेवकाई गर्न कसैलाई खुसी लाग्दैन है। सबै हामीलाई के लाग्छ भने सबै कुराहरू मिलेर चाहिँ सेवकाई गरौँला भन्ने हुन्छ। योनालाई त्यहाँ निनवे जाने मनै भएको होइन। हेर्नुहोस् है, म एकदमै मुख्य पोइन्टमा आउँदैछु। योनालाई सेवकाईको लागि निनवे जाने मनै भएको होइन, तर नजाँदा पनि त योनाले सुख पाएन नि। कि पायो सुख? पायो? पाएन। तपाईँहरूलाई जतिलाई परमेश्वरले उहाँको कामको लागि बोलाउनु भएको छ, अरूलाई थाहा छैन, तर तपाईँको मनलाई थाहा छ, तपाईँको हृदयमा हुन्छ तपाईँले यो गर्नुपर्छ भनेर परमेश्वर तपाईँसँग बोलेको बोलै बोलेको बोलै हुनुहुन्छ, तपाईँ गर्नु भएको छैन। त्यसकारण तपाईँ चाहिँ केही केहीको पेटभित्र हुनुहुन्छ। हेर्नुहोस् है, अब क्लियर कट आउँदैछ बिस्तारै। केही केहीको पेटभित्र हुँदै हुनुहुन्छ। अब मलाई थाहा छैन कति बिमारीको पेटभित्र होला, कतिजना गरिबीको पेटभित्र होला, कतिजना अशान्तिको पेटभित्र होला। हेर्नुहोस् है, कतिजना रित्तोपनको पेटभित्र होला, केही नभएको जस्तो होला है आत्मामा। परमेश्वरले भनेको मान्नु भएन नि त, त्यस कारणले गर्दा तपाईँ त्यहाँभित्र हुनुहुन्छ। यदि तपाईँ त्यो भित्रबाट, समस्याको त्यो पेटभित्रबाट तपाईँ निस्किने हो भने नि परमेश्वरले भनेको मान्छु प्रभु अब भन्नुपर्छ। जब तपाईँ त्यो कुरा भन्नुहुन्छ अनि परमेश्वरले योनालाई दोस्रोपट्टि प्रचार गर्न जा भन्दै गर्दा ऊ चाहिँ जसरी सरक्क गयो नि, 3 दिन लाग्थ्यो, एक दिनको बाटो भएर उसले प्रचार गर्यो। मलाई थाहा छैन तपाईँ कति वर्ष हिँडेपछि प्रभुको सेवाकाई गर्ने हो, मलाई थाहा छैन तपाईँ कति महिना हिँडेपछि प्रभुको सेवाकाई गर्ने, प्रभुको काम गर्ने हो, मलाई थाहा छैन। तर चाहिँ जब तपाईँ परमेश्वरको बाटो, परमेश्वरले भनेको बाटोमा हिँडिकन चाहिँ तपाईँ प्रभुको काम गर्न सुरु गर्नुहुन्छ नि, त्यहाँनिर मान्छे बाँच्नेछ। आमेन, आमेन। बाँच्नेछ। जब तपाईँले काम गर्नुहुन्छ, योनाले प्रचार गरे त्यहाँनिर बाँच्यो 1,20,000। तपाईँले काम गर्न सुरु गर्न साथ परम प्रभुले मानिसहरूलाई ख्रीष्टको देहमा चाहिँ नयाँ काम गर्नुहुन्छ, बचाउन सुरु गर्नुहुन्छ। हालेलुया।